आर्थिक वर्षमा भैरहवा भन्सार कार्यालयबाट 1 खर्ब 6 अर्ब राजस्व उठ्छ भनेर अनुमान गरिएको थियो। त्यो लक्ष्य अनुरूपको सङ्कलन अलिकति हुन सकेको छैन। अहिलेसम्म करिब 300को हाराहारीमा मुद्दा दर्ता भयो, 300 भन्दा बढी मुद्दा दर्ता भइरहेछन्। हामी पेपरलेस कस्टममा जानुपर्छ अब, र त्यसलाई अब भैरहवा भन्सार कार्यालयले लिडिङ गर्छ।
नमस्कार दर्शकवृन्द, म रामकृष्ण आचार्य नालन्दा टेलिभिजनबाट। हामी आज भैरहवा भन्सार कार्यालयका प्रमुख श्री कमल कुमार भट्टराईज्यूसँग अन्तर्क्रिया गर्न आइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, विगतको तुलनामा यहाँको आयात निर्यात कस्तो छ?
भैरहवा भन्सार कार्यालय ल्यान्ड कस्टममा राजस्व परिचालनको हिसाबले नेपालको दोस्रो ठुलो भन्सार कार्यालय हो। हामीले बजेट बनाउँदाखेरि कुन कार्यालयबाट कति राजस्व उठ्छ भन्ने हिसाबले अनुमानित लक्ष्य, त्यसलाई हामी अनुमान भन्छौँ र लक्ष्य निर्धारण गरेका हुन्छौँ। यो वर्ष, यो आर्थिक वर्षमा भैरहवा भन्सार कार्यालयबाट 1 खर्ब 6 अर्ब राजस्व उठ्छ भनेर अनुमान गरिएको थियो। त्यही अनुमानकै आधारमा त्यो लक्ष्य, वार्षिक लक्ष्यलाई मासिक रूपमा हामीले विभाजन गरेर यो महिनासम्ममा यति आउँछ, यो महिना यति कलेक्सन हुन्छ है भनेर एउटा मासिक लक्ष्य निर्धारण गरेको हुन्छ र हामीले कार्यालयको प्रगति त्यही लक्ष्यअनुसार कति राजस्व सङ्कलन भएको छ भनेर त्यसका आधारमा मापन गर्ने गर्छौँ। अहिले समग्र रूपमा हेर्दाखेरि हामीले तथ्याङ्क हेर्दाखेरि आयातको क्वान्टिटी भोल्युम घटेको छ अघिल्लो वर्षको हिसाबले। यही भैरहवा भन्सार कार्यालयबाट पनि आयात हुने मालवस्तुमा अघिल्लो वर्षको तुलनामा करिब 5%भन्दा बढी मूल्यमा कमी आएको छ। अघिल्लो वर्ष विगत 6 महिनामा आयात भएको मालवस्तुभन्दा करिब 7 अर्ब 6 करोड रुपियाँ बराबरको मालवस्तु कम आयात भएको छ यो 6 महिनामा विगत वर्षभन्दा। यसरी हेर्दा स्वभावतः अघिल्लो वर्षको तुलनामा अहिले हामीले जुन लक्ष्य यति वृद्धि हुन्छ भनेर अनुमान गरेका थियौँ त्यो लक्ष्य अनुरूपको सङ्कलन अलिकति हुन सकेको छैन। यो विगत 6 महिनामा हाम्रो करिब 55 अर्ब रुपियाँ राजस्व लक्ष्य राखिएको थियो। 55 अर्ब सङ्कलन हुन्छ होला भनेर हामीले भनेका थियौँ। त्यसमा अहिलेसम्म 45 अर्ब 46 करोड राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यका हिसाबले करिब 83% छ। वार्षिक हिसाबले भन्दा एक वर्षको लक्ष्यको करिब 43% राजस्व 6 महिनामा सङ्कलन भएको छ र यो अघिल्लो वर्षको राजस्वको सङ्कलनभन्दा करिब 9% ग्रोथ हो। हाम्रो 5%ले आयात रकम घट्दा पनि 9% राजस्व सङ्कलनमा बढोत्तरी भएको छ। त्यो हिसाबले हामी कार्यालयको गुणस्तरमा चाहिँ अलि विश्वसनीय नै छौँ, हामीले गुणस्तरीय सेवा दिन सकेका छौँ भनेर चाहिँ हामीले भन्छौँ। अरू हिसाबले हेर्दाखेरि यस कार्यालयबाट मुख्यतः आयात हुने मालवस्तुहरूमा धेरै राजस्वको हिस्सा, राजस्व सङ्कलन हुने मालवस्तु भनेको नयाँ गाडी, पेट्रोलियम प्रोडक्ट अनि अरू र मेटेरियल्सहरू, फलाम बिलेटहरू, तिनीहरू नै हुन्। अहिले अघिल्लो वर्षको तुलनात्मक रूपमा हेर्दाखेरि पेट्रोलियम प्रोडक्टको आयात अलिकति घटेको छ। त्यसमा यस कार्यालयबाट आयात अलिकति घट्नुमा एउटा डिजल चाहिँ पाइपलाइनबाट आउन थालेको छ, एउटा विषय त्यो होला। अर्को हामी विद्युतमा अलि चाहिँ सस्टेनेबल हुन सक्यौँ होला, त्यसले हाम्रो पेट्रोलियम आयातलाई अलिकति रिप्लेस गर्यो कि भन्ने पनि हामीले सोचेका छौँ। त्यो कारणले मूल्य र क्वान्टिटी दुवैमा पेट्रोलियम प्रोडक्टको आयात घटेको छ। इन्डस्ट्रियलाइजेसन हामीले अलिकति गर्न सक्यौँ कि अथवा कन्स्ट्रक्सनमा अगाडि जान सक्यौँ कि भन्ने अलिकति सिनारियो देखिएको छ। त्यसको कारण के भनेदेखि हाम्रो डन्डीको उत्पादनमा प्रयोग हुने बिलेट, हामी आइरन बिलेट भन्छौँ, एमएस बिलेट, त्यसको आयात धेरै घटेको छ। त्यसबाट राजस्व सङ्कलन हुने पैसा अघिल्लो वर्षको तुलनामा घटेको छ। त्यसै गरी राजस्व दाखिलाको ठुलो हिस्सा नयाँ गाडीहरूले ओगटेका हुन्छन्, नयाँ कारहरू जसमा अलि ठुलो मात्रामा राजस्व दाखिला हुन्छ। अघिल्लो वर्षको तुलनामा सङ्ख्यात्मक हिसाबले र मूल्यकै हिसाबले पनि नयाँ गाडीको आयात घटेको हुँदाखेरि हामीले अपेक्षित रूपमा हाम्रो लक्षित राजस्वको वृद्धिलाई हासिल गर्न सकेका छैनौँ।
तथापि समग्र भन्सार विभागले एचिभमेन्ट गरेको जुन पर्सेन्टेज छ लक्ष्यका आधारमा लगभग त्योभन्दा हामी अझ भैरहवा भन्सार चाहिँ त्योभन्दा अलि माथि छौँ कि हामी 83% भएको हुनाले अलिकति माथि भएको चाहिँ देखिएको छ। अब त्यो अवस्थामा छौँ हामी।
हजुर, अनि भन्सार जो चुहावट हुने कुरा हुन्छ नि, त्यस्तो के नियन्त्रण गर्नु?
भन्सार चुहावटलाई नियन्त्रण गर्नको लागि जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा उहाँको अध्यक्षतामा एउटा राजस्व चुहावट समिति हुन्छ र हामी नियमित रूपमा बैठक बसेर राजस्वसँग सम्बन्धित सम्पूर्ण अड्डाहरू र सुरक्षा निकायका भनौँ साथीहरूसहित हामीले बसेर छलफल गर्छौँ र परिचालन गर्ने गरेका छौँ। त्यसमा भन्सार कार्यालयले विशेष त जाँचपासको क्रममा भन्सारका कर्मचारीहरू भित्रै चाहिँ इङ्गेज हुनुपर्ने, धेरै लामो समय इङ्गेज हुनुपर्ने र जाँचपासलाई सकुन्जेलसम्म सहजीकरण सरलीकरण गर्दै सहजीकरण गर्नुपर्ने अवस्था हुनाले हामीले गस्ती जुन राजस्व गस्ती भन्छौँ, हामीले संयुक्त गस्ती गर्नुपर्ने गस्तीमा रेगुलरली निक्लिरहेका छौँ, तैपनि त्यति धेरै इफेक्टिभ रूपमा अगाडि बढ्न सकिएको छैन। तर अरू निकायहरू जुन हाम्रो ब्याकअपको रूपमा सशस्त्र प्रहरी रहेको हुन्छ, उसले रेगुलर गस्ती गरिरहेको हुन्छ र हामीले नै त्यसलाई परिचालन गरिरहेका हुन्छौँ। त्यसका अलावा जनपदले पनि नियमित रूपमा गस्ती गरिरहेको हुन्छ र उहाँहरूले जुन बिचमा चोरी पैठारी भइरहेका चोरी त्यस्ता सामानहरू लिएर मुद्दाको रूपमा यहाँ दर्ता गर्नुहुन्छ र अघिल्लो वर्षको तुलनामा मुद्दाको सङ्ख्या केही बढेको छ। अहिलेसम्म करिब 300को हाराहारीमा मुद्दा दर्ता भयो, 300 भन्दा बढी मुद्दा दर्ता भइरहेछन् र त्यसलाई हामीले यहाँबाट फर्सेट गरिरहेका छौँ। एक किसिमले त्यसले चोरी नियन्त्रणमा कन्ट्रोल गरिरहेकै छ र भन्सारभित्रबाट हामी जाँचपासलाई सकुन्जेलसम्म वस्तुपरक बनाउने प्रयासमा हुन्छौँ। जहिले पनि अनलाइन सिस्टम छ, व्यापारीहरूले अनलाइनमा इन्ट्री गर्नुहुन्छ, त्यसलाई हामीले अनलाइन प्रोसेसिङ गर्छौँ र जाँचपास सकुन्जेलसम्म सामान हेरेर जाँचपास गर्ने गरेको हुनाले हामीले भित्रबाट चाहिँ राज्यलाई दाखिल, राज्यको खातामा दाखिला हुनुपर्ने पैसा एक पैसा पनि कमी भएको छैन, हामी सकुन्जेलसम्म त्यो गराइरहेका छौँ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
जस्तो बिचौलियाहरू यो भन्सार वरिपरि अहिले बिचौलियाहरूको बिबुली छ पनि भन्छन्, के छ यो नियन्त्रण गर्ने यहाँ यसलाई सुधार्ने प्रयास हजुर आइसकेपछि के गरिरहनु भएको छ?
पहिले अघिल्लो वर्षसम्म जुन हाम्रो भन्सारमा यात्रु शाखा भन्ने हुन्छ, बाहिर हिन्डुल गर्ने मानिसहरू र उहाँहरूले ल्याउने सामानहरू र इन्ट्री गर्ने साधारण भेहिकल्सहरू, तिनीहरूलाई प्रोसेसिङ गर्ने यात्रु शाखा भन्छौँ हामी। यात्रु शाखा अघिल्लो वर्षसम्म मेनुअल रूपमै सञ्चालन भइरहेको थियो, ब्याङ्क काउन्टर यात्रु शाखामा थिएन। हामीले अहिले यात्रु शाखामा ब्याङ्क काउन्टर स्थापना गऱ्यौँ र यात्रु शाखाबाट हुने प्रत्येक जाँचपासलाई कम्प्युटराइज गऱ्यौँ। इभन भारतीय गाडीहरू एक दिनको नजिकैको बजारसम्म जानको लागि सुविधामा कुनै पनि भन्सार नतिरिकन आउन पाउँछन्। त्यसै गरी अलि माथिल्लो समयसम्म जानलाई र माथिल्लो ठाउँसम्म जान र बस्नको लागि उनीहरूले एक वर्षमा 30 दिनसम्म भन्सार तिरेर अस्थायी रूपमा इन्ट्री हुन पाउँछन्। त्यस्ता इन्ट्री हुने भेहिकल्सहरूलाई व्यवस्थित गर्नलाई हामीले कम्प्युटराइज सिस्टम लागू गऱ्यौँ र अहिले त्यसरी राजस्व असुली हुँदा गेटमै हामीले ब्याङ्क काउन्टर खोलेपछि त्यहीँ असुली गर्छन् र जान्छन्। त्यसै गरी यात्रुहरूले ल्याउने सामान्य सामानहरूलाई पनि जाँचपास गर्न भित्रबाट अलि असहज हुन्थ्यो, बाहिरबाट मेनुअल गर्दाखेरि तपाईँले भने जस्तो बाहिरका बिचौलियाहरूले अलिकति खेल्न पाउँथे। केही बिचौलियाहरू पछ्याउँदै भनौँ जसले सामान बोक्नु भएको छ उहाँहरूलाई पछ्याउँदै चाहिँ नौतोना सुनौलीसम्म उहाँ जाने र त्यहाँबाट पछ्याउँदै पछ्याउँदै मैले क्लियर गरिदिन्छु भन्दै लिएर आउने प्रवृत्ति अगाडि अलिक बढी थियो। अहिले त्यो छैन। मेनुअल पहिले बाहिर लेख्थे हाम्रो साथीहरूले, इन्ट्री त्यहाँभित्र सही गरिदिन्थे। अहिले चाहिँ त्यसरी सामान लिएका कोही मान्छेहरू आउनुहुन्छ भने हाम्रो गेट शाखामा उहाँहरू आउने बित्तिकै हाम्रो आफ्नै कर्मचारी नायब सुब्बाहरू लागिराख्नुहुन्छ बाहिर गेट शाखामा, उहाँहरूले आफै कम्प्युटराइज इन्ट्री गरेर प्रिन्ट आउट गरेर त्यहीँ काउन्टरमा पैसा दाखिला गर्न लाएर उहाँहरूलाई पठाउने व्यवस्था हामीले गरेको हुँदा अहिले बाहिरको बिचौलियाको सङ्ख्या स्वाट्टै घटेको छ। अब मैले त यति सुनेको छु बाहिर जसले त्यही कामबाट जीविकोपार्जन गरेर चाहिँ चलाउनु भएको थियो, आफ्नो जीवनयापन चलाउनु भएको थियो, उनीहरू यहाँबाट विस्थापित भइसक्नुभयो उहाँहरू। अहिले त्यस्तो अवस्था केही पनि छैन।
जस्तो गाडीहरू आउँछ, मालवाहक ट्रकहरू भित्र छिर्ने सन्दर्भमा भारतीय गाडी र नेपाली गाडी बिच चाहिँ अलिकति विभेद छ पनि भन्छन् र भित्र आएका गाडीहरूलाई चाँडोभन्दा चाँडो छोड्ने सन्दर्भमा यहाँहरूले के बनाउनु भएको छ? कति दिन लाग्छ एउटा मालवाहक ट्रकलाई यहाँ प्रोसेसबाट छोड्न, बाहिर निकाल्न?
भन्सार यार्डमा जुन गाडीहरू चाहिँ इन्ट्री हुन्छन्, इन्ट्री हुँदाखेरि प्रत्येक गाडीको हाम्रो सिस्टममा, अनलाइन सिस्टममा, सेन्ट्रल सिस्टममा हो, त्यसमा रजिस्टर्ड हुन्छ।
कुनै पनि गाडी विदाउट रजिस्ट्रेसन भित्र छिर्दैन। त्यसकारण त्यसमा भारतीय गाडी पनि, नेपाली गाडी पनि, मालवाहक अथवा मालवाहक गाडी खाली नै आए पनि रजिस्टर हुन्छ। अनि यहाँबाट निस्किँदा पनि ती सामानहरू सबै प्रोसेसिङ गरिसकेपछि, उहाँले राजस्व दाखिला गरिसकेपछि त्यसपछि रजिस्ट्रेसनबाटै निक्लिँदा पनि त्यसको रेकर्ड हुन्छ। त्यसो हुँदाखेरि गाडी कतिखेर इन्ट्री गर्यो र कतिखेर निक्लियो भनेर टोटल अनलाइन रेकर्ड सिस्टम नै हुन्छ। त्यसैको आधारमा विभागले र मन्त्रालयले पनि अनुगमन गरिरहेको हुन्छ। अब कति समय लाग्छ भन्ने सन्दर्भमा धेरै कुराहरूले रोल खेल्छन्। एउटा सामान कस्तो सामान गाडीले बोकेर आएको छ हैन, अनि त्यो सामान चेक गर्नुपर्ने अवस्था कस्तो छ, पार्टीले कतिसम्म प्रोसेसिङ गर्न सक्छ, कहिले कतिपय अवस्थामा कस्तो हुन्छ भने सामान यहाँ आइसकेका हुन्छ, हामीले प्रोसेसिङ गरिसकेका हुन्छौँ, व्यापारीले त्यसलाई राजस्व दाखिला गर्ने पैसा पठाइसकेको हुँदैन। त्यस्ता विविध कारणले गर्दा केही समय लाग्छ। त्यसकारण ठ्याक्कै यति समय भन्ने हुन्न। यही सन्दर्भमा हाम्रो कति टाइम लाग्दो रहेछ भन्ने सन्दर्भमा भन्सार विभागले योभन्दा अगाडि टाइम रिलिज स्टडी गरेको थियो र यही कार्यालयमा त्यो टाइम रिलिज स्टडीले देखाएअनुसार करिब 3 घन्टा लाग्दो रहेछ एउटा कन्साइनमेन्ट प्रोसेसिङ गर्न भनेर त्यो स्टडीको रिपोर्टले देखाएको छ। त्यो चाहिँ विश्व भन्सार सङ्गठनकै कोलाबोरेसनमा उसैको ओनरसिपमा स्टडी भएको हुनाले त्यसलाई हामीले अथेन्टिक रूपमा मानेका छौँ र त्यो स्टडी गर्दाखेरि त्यतिखेर बाह्य कुनै पनि कुराले चाहिँ असर नपर्ने गरी स्टडी गरिएको हुनाले हामीले रियलिस्टिक डाटा त्यसलाई मान्छौँ। त्यो हाम्रो एभरेज हो। कतिपय अवस्थामा त यहाँ अहिले नै पनि गाडी कति आजै इन्ट्री भएर निष्कासन भइसके। जेनरली फास्ट मुभिङ आइटम्सहरू आयल निगमले तेल ल्याउला होइन, अनि अरू फ्रेस फलफुल तरकारीहरू आउँछन्, अनि बल्क आइटम्सहरू आउँछन्, कुनै आइटमले ल्याएको र मेटेरियल्स आउला, मैले अघि भने जस्तो स्टिल बिलेटहरू आउलान्, तिनीहरू यहाँ धेरै बेर रोकिँदै रोकिँदै नै तिनीहरूको फास्ट प्रोसेसिङ हुन्छ। तर धेरैजसो यहाँबाट भारतबाटै सामान आउँदाखेरि मिक्स खालका आइटम्सहरू आउने हुँदा एउटै गाडीमा धेरै किसिमका आइटम्सहरू आउने, धेरैवटा प्रज्ञापन पत्र हुने र एउटै गाडीमा धेरै आयातकर्ताका सामानहरू पनि आउनुपर्ने हुँदा त्यस्ता अलि मिक्स खालका आइटमहरूलाई चाहिँ हामीलाई भेरिफाई गर्न पनि अलिकति समय लाग्छ र त्यो गाडी रिलिज गर्नलाई सम्बन्धित सम्पूर्ण आयातकर्ताहरूबाट त्यो राजस्व दाखिला गरेर गाडी पठाउनलाई एजेन्टलाई पनि केही समय लाग्ने हुनाले त्यस्तामा चाहिँ अलिकति बढी समय लाग्ने गरेको छ। र हामीले यहाँसम्म सकिन्जेलसम्म त्यो समयलाई टाइम यहाँ भन्सारभित्र प्रोसेसिङको लागि लाग्ने समयलाई कसरी घटाउन सकिन्छ हाम्रो काम चाहिँ त्यतापट्टि पनि ओरिएन्टेड भइरहेको छ।
चालकको गुनासो थियो यहाँ जुन पार्किङ गर्ने बेला नेपाली गाडीलाई चाहिँ पर पर पठाउने अनि इन्डियन गाडीलाई चाहिँ ओर ओर राख्ने, घुस खाएर पनि भन्ने खालको गुनासो थियो। यसको बारेमा सरलाई के जानकारी छ कि?
त्यस्तो गुनासो हाम्रो यहाँबाट भन्सार प्रशासनबाट यो देशको गाडी हो भन्न त्यसमा कुनै पनि बायसनेस कहिल्यै पनि हुँदैन। कस्तो हुन्छ भने फास्ट मुभिङ आइटम्सहरू जसमा राजस्व जोखिमका आधारमा हामी अलिकति कम जोखिम छ भन्छौँ, सबै कन्साइनमेन्टहरूलाई राजस्व जोखिमका आधारमा 3टा ग्रुपमा छुट्याएर प्रोसेसिङ गर्छ। त्यो हाम्रो भन्सार सिस्टमले नै केन्द्रीय प्रणालीबाटै कम्प्युटराइज सिस्टमबाटै हुन्छ। एउटा राजस्व जोखिम कम छ भन्ने कन्साइनमेन्टहरूलाई ग्रिनमा जान्छन्, अटोमेटिकल्ली त्यसमा सिस्टममा इन्ट्री गरेपछि ब्याङ्कमा एक्सेस हुन्छ, पैसा तिर्छन्, गाडी लिएर जान्छन्। अर्को हामीले राजस्व हामी डिजिटल चाहिँ युज गरेरै अगाडि बढ्ने भनेका छौँ। अहिले पनि हामीले अब आजै पनि हामी सरसल्लाह पनि गऱ्यौँ पनि माथिल्लो पोलिसी लेभलमा पनि हामीले यही विषयलाई अगाडि बढाउँछौँ।
हामी पेपरलेस कस्टममा जानुपर्छ अब, र त्यसलाई अब भैरहवा भन्सार कार्यालयले लिडिङ गरोस्, एउटा मोडेल अफिसको रूपमा सुरुमा यहाँबाट हामी सुरु गर्न सक्छौँ है भनेर हामीले भनेका छौँ। त्यो भनेको अहिले जाँचपास गर्दाखेरि जुन एजेन्टहरू अथवा व्यवसायी साथीहरू जसले सामान इन्ट्री गर्नुहुन्छ, यहाँबाट पास गर्नुहुन्छ, उहाँले कागजको मुठो बोकेर हिँड्नुपर्ने र त्यसमा हाम्रा कर्मचारीहरूले दस्तखत गरिराख्नुपर्ने अवस्थाबाट पनि बाहिर गएर अहिले अनलाइन सिस्टम हुन्छ र प्रोसेसिङ गरेपछि अटोमेटिकल्ली प्रोसेस भएको कागज चाहिँ उहाँहरूको इमेलमै रिटर्न हुने र उहाँहरूले आवश्यकता अनुसार आफूले प्रिन्ट गरेर राख्न सक्ने। हामीले अनलाइनबाट सबै डाटा हेर्छौँ र त्यो प्रिन्ट गरेर कागजको मुठो बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य गर्छौँ भनेर त्यो हामी सक्षम छौँ भनेर लागेका छौँ। त्यो भयो भने हाम्रो प्रशासनिक झन्झट अलिकति कम हुन्छ, ठुलो कागजको मुठो बोकेर हिँड्नुपर्ने अवस्था हुन्न। हाम्रा सबै डकुमेन्टहरू जुन डकुमेन्ट गोप्यता रहनुपर्छ, किनभने त्यो जो व्यापारीले ल्याएको सामान हो ती कागजको ओनरसिप उही नै हो। तर अहिले बाटोमा गाडी हिँड्दाखेरि त्यो एक मुठो डकुमेन्ट चाहिँ कागज हल्लाउँदै हिँड्नुपर्ने अवस्था छ, त्यसलाई अन्त्य गरौँ भनेर हामीले लागेका छौँ। र भन्सारबाट गाडी निक्लियो है भनेर एउटा एक्जिट नोट मात्रै लिएर निस्किन पाउने व्यवस्था गर्न सकिन्छ यो वर्षभित्रमा कि भनेर हामी त्यसमा लागेका छौँ। अर्को गुनासो भन्सार प्रोसेसिङमा कहिलेकाहीँ गुनासो के आउँछ भने हाम्रो सेन्ट्रल सर्भर सिस्टम छ, सबै अनलाइन भइसक्यो देशभरि, सेन्ट्रल सर्भर सिस्टम छ। त्यो सेन्ट्रल सर्भर सिस्टममा कहिलेकाहीँ गडबडी हुँदा र स्थानीय स्तरमा पनि कहिलेकाहीँ इन्टरनेटले काम गर्दाखेरि इन्टरनेटले अलिक प्रोपरली काम नगर्दा डिस्टर्बेन्स हुने गरेको छ। त्यो डिस्टर्बेन्सलाई पनि अन्त्य गरेर फ्लुएन्टली काम गराउनको लागि हामीले ठुल्ठुला कम्तीमा पनि ठुल्ठुला कार्यालय भन्सार कार्यालयहरूमा लोकल सर्भर राखेर हाम्रो डाटा प्रोसेसिङ गरौँ, ताकि सेन्ट्रल सर्भरमा केही डिस्टर्बेन्स आए पनि लोकल सर्भरमा हामीले कन्टिन्यू काम गर्न सकौँ भनेर त्यो प्रोसेसमा अगाडि जान सकिन्छ कि भनेर हामीले हेरिरहेका छौँ। त्यो एक वर्षमा त्यति मात्रै गर्न सक्यौँ भने पनि हाम्रो यो चाहिँ काम कारबाहीलाई अझ सहज छिटो छरितो गराउन सक्छौँ। हामी त्यतापट्टि लागिरहेका छौँ अहिलेसम्म।
धन्यवाद।
हस्, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
Thank you.